आज स्वस्थानी व्रतको पनि 21औं दिन। पूजा, नानीहरू, घरको जिम्मेदारीसँगै आजको मेरो दिन चाहिँ कस्तो गयो त हेर्नुहोस् है त। Hello everyone, Radhe Radhe, welcome छ तपाईँहरूलाई।
सरस्वती पूजा हो आज चाहिँ, सरस्वती पूजाको भ्लग देख्नुहुँदैछ तपाईँहरूले। छोरालाई बोलाउनु जाँदैछु किनभने ऊ फुटबल खेल्नुमा मस्त छ। नुहाइधुवाइ गराएर पूजा गराउनु पर्नेछ। रघु भाइ आऊ। नवरात्राको पनि आज पाँचौँ दिन हो र त्यसको पनि पाठ गर्नुपर्नेछ। घरको पूजा सके, घरको काम सके, अब नानीहरूलाई नुहाइदिएर रेडी पारेर सरस्वती पूजा गर्ने, दुर्गा पाठ गर्ने, आरती गर्ने, त्यस पछाडि जाने सरस्वती। आजकल त काहीँ पनि सरस्वती पूजा त्यसरी गर्दैनन् क्या, काहीँ पनि गर्दैन। पहिला कस्तो घर गाउँमा हाम्रो एउटा एउटा टोल टोलमा हुन्थ्यो। यस नुहाएर रेडी हुने, आज येल्लो कलरको लुगा लाउनु पर्छ। लिपिसकेँ मैले। अब सानो, अब तिमीलाई नुहाइदिन्छु, तिमी आफै नुहाउ, त्यसपछि रेडी भएर बस्नु। त्यसको बादमा म भाइलाई नुहाइदिनु रेडी पारिदिन्छु। ओके के रेडी भइसकेँ मैले चाहिँ आज है। सरस्वती पूजामा चाहिँ पहेँलै लाउनुपर्छ भनेर चाहिँ पहेँलो साडी झिकेको छु र नानीहरूलाई पनि सेम सेम दुइटै पहेँलो। यहाँ पनि हेर्नुहोस् त है, सरस्वती माताको यहाँ यसरी आफ्नो तरिकाले सजाएँ मैले है। नानीहरूको बुक्सहरू राखिदिएको छु। अब
फाइनली हामी तिनजना आमा छोराहरू चाहिँ रेडी भइसक्यौँ र म चाहिँ नवदुर्गाको पाठ गर्दैछु यतिखेर।
जय सरस्वती माता चन्द्रवदनी पद्मासिनी भूति मङ्गलकारी सोहे। मेरो सानो छोराको स्कुलमा चाहिँ छ सरस्वती पूजा, त्यही भएर त्यहाँ जाँदैछौँ। त्यहाँको झलक देखाउँछु तपाईँहरूलाई। यहाँ घरमा सरस्वती पूजा नानीहरू लिएर गरिसकेँ, अब प्रसाद किनेर त्यहाँ जाने, त्यहाँ पनि देखाउँछु तपाईँलाई। तपाईँको छोरा, तपाईँको नानी हो?
नानीको स्कुलमा चाहिँ नानीहरूले चाहिँ यति धेरै इन्जोय गरे है, खिचडीहरू बनाइराख्नु भएको थियो, एकदमै बेसी इन्जोय गरे। र यहाँनिर सरस्वती मातालाई पनि पुज्न लाएँ मैले, नानीहरूलाई ढोग्नु लगाएँ र धेरै इन्जोय गरे नानीले, हामीले पनि।
यहाँ पूजा पनि भइसक्यो नानीहरूको है, र 11 बजिसक्यो र मेरो अब स्वस्थानीको पूजा छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ घर। यहीँ प्रसाद दिनुभएको छ, उता खिचडी पनि पाक्दैछ, तर अब के गर्नु भ्याइँदैन, मैले पनि खाँदिनँ होइन, अनि नानीहरूलाई खुवाउँदा त हुन्थ्यो, तर यो प्रसाद ल्याएँ मैले।
घर आएपछि मजाले यहाँ बाहिर पूजा गर्नु थालेँ है। कति धेरै काम हुन्छ होइन, बिहान उठेदेखिको एउटा गृहिणीको जीवन एकदमै साह्रो पनि छ, तर पनि अब भगवान्ले अब साथ दिइराख्नु भएको छ, स्वस्थानी माताको बल पाइरहेको छौँ होइन। र सबै सकेर पनि आएर घरमा राम्ररी स्वस्थानी माताको पनि पूजा गर्दैछु। र आज मैले गोपाल र मेरो श्रेजीलाई जाडोकै लुगा लगाइदिएँ, किनभने अब जाडो सकिन आँट्यो, अनि जाडोको लुगा अब राख्नुपर्छ फेरि एक सालको लागि, अनि लगाइदिँदैछु। कति चाहिँ नयाँ मैले नचलाइ थिएँ नि त लुगाहरू सबै, अनि निकालिदिँदै लाउँदैछु क्या नयाँ लुगाहरू, नभए त अब गर्मीमा फेरि यो जाडोको लुगा लाउनु सकिँदैन, गर्मी हुन्छ है। र मजाले यहाँ पूजा गरिसकेँ, भक्तजनहरू पनि सबैजना आइसक्नु भएको थियो। र आज त झन् कति धेरै भक्तजन आउनुभएको थियो है, कति धेरैजना आउनुभएको थियो। म चाहिँ यतिखेर कथा पढेकै छुइनँ है, यतिजना भेला भइसक्नु भएको थियो। अनि पर्खाएँ मैले है, मैले चाहिँ पर्खाएँ उहाँहरूलाई, क्षमा गर्नुहोला। र सबैजनाले फल प्रसादहरू लिएर जानुभयो। हेर्नुहोस् त कतिजना हुनुहुन्थ्यो।
पूजाहरू सकियो है, आजको खानापिना पनि भइसक्यो र अहिले चाहिँ म नानीलाई हेर्नु जाँदैछु। खालि फुटबल। नानी साइकल खै, एकछिनमा आइहाल्नु नि। खालि फुटबल, खालि फुटबल हो। आइतबार चाहिँ टुर्नामेन्ट छ नि त उसको, पिकनिक पनि छ, अनि खालि फुटबल। ठुलो ठुलो केटाहरूले पिट्छन् कि जस्तो लाग्छ है, आफूलाई चाहिँ कति टेन्सन लाग्छ। अनि एकछिन आफू बिजी भयो भने कता के गर्छ केही थाहा पाइँदैन हो। भ्याइ नभ्याइ हुन्छ साथीहरू है। बल्ल हेर्नुहोस् है, सयपत्री फुल बल्ल बल्ल यतिको हुँदैछ है। अब ठुलो हुन्छ कि कस्तो हुन्छ खै हो, 2-3 जग्गा भइसकेको छ। अनि यो चाहिँ यहाँ चाहिँ राम्रो भएको छ हौ फुलहरू सबै, हेर्नुहोस् त। आहा, पुतली पनि आएछ, हेर्नुहोस् यो होइन। अब यसरी नै झमझम परिदियो भने यो रेड कलरको गुलाब राम्रो भयो, यता कोपिला पनि हुँदैछ। यो जवा चाहिँ सिङ्गल रहेछ, म त डबल होला भन्दै थिएँ। यो पनि गुलाब कत्रो भएको छ। जिरेनियम हेर्नुहोस् ल, यो राम्रो फुल हुँदो रहेछ कि, मर्दै जान्छ फेरि पलाउँदै जान्छ। यो जिरेनियम वाइट रहेछ, हेर्नुहोस् कस्तो राम्रो। यहाँ हेर्नु त, आमामामा, यो हो नि रोज त है। यिनीहरू चाहिँ राम्रो भयो है, हेर्नुहोस् न कत्रो छ है, वाउ कत्रो चाहिँ छ हेर्नुहोस् त। तर मेरो मेहनत त रङ त लायो है साथी हो है। मजाले भएको छ यो चाहिँ रङ बिरङ्गी हो। यसमा पनि यो म यसो हुँदै जाने, कमिला लागेछ, दबाई लाउनु पर्ने छ। फाइनली हेर्नु कति बेर बादी बोलाउनु आएको है, आयो है बल्ल, ऊ पनि खुसी भयो, भाइ पनि।
कुदाउँछ नकुदाउ न त, हिँड न बिस्तारै दोहोऱ्याउँदै हिँड न। ल ल, यो डराएको हेर्नु यो सानो। हो यसरी दाजुभाइ खेले पो सँगै। लुजा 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 झन्डै खाल्टामा।
आजको दिन मेरो यसरी नै बित्यो र अगाडिको दिनहरूको पनि भ्लगहरू हेर्नु चाहनुहुन्छ भने चाहिँ मलाई चाहिँ सब्सक्राइब गरिराख्नुहोस् है त। र साँझ पनि पर्यो है, दुध लिएर आएर काम गर्दैछु। लु सबैमा राधे राधे, भेटौँ थर्सडे बेलुका।